गाउँसभा, नगरसभा। गाउँसभा र नगरसभाको आफ्नै मर्यादा हुन्छ, आफ्नै महत्त्व हुन्छ। स्थानीय सरकारको सबैभन्दा सर्वोच्च सभा, सर्वोच्च निकाय नै गाउँसभा हो। सबैजना पदाधिकारीहरू गाउँ कार्यपालिकाप्रति उत्तरदायी हुन्छन् भने गाउँ कार्यपालिका फेरि गाउँसभामाथि उत्तरदायी हुन्छ। यो एकदम मर्यादित तवरले चलाउनु पर्ने हुन्छ। आजकल गाउँसभा सञ्चालन, नगरसभा सञ्चालनहरू हेर्दाखेरि कसैले औपचारिक कार्यक्रम गरिराखेका हुन्छन्, कसैले उद्घोषक राखेर गरिराखेका हुन्छन्, कसैले कसरी गरिराखेका हुन्छन्, विभिन्न तरिकाले गरिराखेका छन्। तर पनि वास्तवमा गाउँसभा र नगरसभा जस्तो मर्यादित महत्त्वको सभा सञ्चालन गर्ने एउटा कार्यविधि ऐन नै बनेको छ। सबै प्रदेशहरूको मिल्छ। यो प्रदेश सभाले बनाउने ऐन हो, सबै प्रदेशहरूको मिल्छ। तथापि पनि मैले यहाँनिर कोशी प्रदेशको ऐनलाई आधार लिएको छु। अब गाउँसभा नगरसभा सञ्चालन गर्दाखेरि मर्यादित ढङ्गले, कानुनी तवरले, सिस्टमेटिक ढङ्गले सञ्चालन गर्नुपर्ने हुन्छ। कार्यक्रम चलाए जस्तो हुँदैन। गाउँसभा सञ्चालनको सामान्य विधि तथा प्रक्रियाहरू हेरौँ। अब सबैभन्दा पहिले के हुँदो रहेछ, सभाका सबै सदस्यहरूले सभा हलमा प्रवेश गर्ने रहेछन्। अध्यक्षद्वारा निर्धारण गरिएको सिटमा बस्नु पर्दो रहेछ। गाउँसभाका सबै सदस्य निर्धारित सिटमा बस्नुपर्छ। त्यस्तै आसन ग्रहण गर्नु अगाडि सबै उपस्थित सदस्यले उपस्थिति पुस्तिकामा आफ्नो हाजिरीको हस्ताक्षर गर्नुपर्छ, जसका लागि समन्वय गर्न कर्मचारी रहन्छन्। कर्मचारीले त्यहाँनिर हजुरको गाउँसभाका सदस्यहरूको नाम लेखेर राखेको हुन्छ, त्यसमा उपस्थिति जनाउनु पर्ने हुन्छ सिटमा बस्नु अगाडि नै। सामान्यतया अगाडि ड्यासमा अध्यक्ष, उपाध्यक्ष र सदस्य सचिव रहन्छन् भने बाँकी सदस्य हलमा निर्धारित आसनमा बस्छन्। कुनै कुनैमा चाहिँ वडा अध्यक्षहरू चाहिँ अतिथिको आसनमा, अतिथिको ड्यासमा बस्ने पनि गर्छन्। साथै त्यहाँनिर अतिथि, प्रमुख अतिथि, आयोजक भनेर ब्याच लगाइदिने चलन पनि छ। यो पटक्कै गर्नु हुँदैन। यो त सामान्य कार्यक्रम, औपचारिक कार्यक्रम जस्तो भयो हैन। बाँकी सदस्य निर्धारित हलमा आसन, सदस्य हलमा निर्धारित आसनमा बस्ने गर्छन्। त्यस्तै सबै सदस्यहरू हलमा प्रवेश गरिसकेपछि मात्रै अध्यक्षको प्रवेश हुन्छ। सबैभन्दा पहिला सबै सदस्यहरू हलमा प्रवेश गर्छन्, आफ्नो उपस्थिति पुस्तिकामा हस्ताक्षर गर्छन् र बस्छन्। त्यो सबै सकेपछि अध्यक्षको प्रवेश हुन्छ। अध्यक्षको प्रवेश हुँदा सम्मान स्वरूप सबै सदस्य आफ्नो स्थानमा उभिनुपर्छ। सबैले आफ्नो स्थानमा उभिनुपर्ने हुन्छ। कसैले उभिनु पनि भन्नु पर्दैन, आफै नै स्वतः उभिनुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ, त्यसपछि अध्यक्षले आसन ग्रहण गर्ने स्थानमा गएर उभिन्छ हैन। अध्यक्ष आफ्नो आसन ग्रहण जहाँनिर बस्ने त्यहाँनिर गएर उभिन्छ। त्यो उभिने लगत्तै त्यस लगत्तै राष्ट्रिय धुन बजाउने, राष्ट्रिय गान गाउनु पर्दैन। कसैले राष्ट्रिय गान गाउने गरेको छ भने त्यो पर्दैन, राष्ट्रिय धुन बज्छ र राष्ट्रिय धुन बजेसम्म हामीले राष्ट्रिय धुनको सम्मानको लागि उभिने गर्छौँ, राष्ट्रिय गान जस्तै। राष्ट्रिय धुन बजिसकेपछि सबैले आसन ग्रहण गर्ने। त्यसपछि सभा सञ्चालन गर्ने सम्पूर्ण अधिकार अध्यक्षता गर्नेलाई हुन्छ, अध्यक्षलाई हुन्छ सञ्चालन गर्ने अधिकार। अध्यक्षको अनुमति बिना अन्य सदस्य बोल्न नहुने हुँदैन, बोल्न हुँदैन। अब कतै कतै चाहिँ कोही कर्मचारीले कार्यक्रम सञ्चालन गरिराखेको हुन्छ, सभा सञ्चालन गरिराखेको हुन्छ, यो नजानेर पनि हो, नबुझेर पनि हो, अध्ययनको कमी भएर पनि हो, र जसरी हुँदै आयो त्यसरी नै गर्ने चलनले गर्दा पनि हो। त्यसो गर्नु हुँदैन। जसरी संसदमा सभामुखले संसद सञ्चालन गर्छ, ठ्याक्कै त्यसरी नै अध्यक्षले सभा सञ्चालन गर्नुपर्ने हुन्छ। अध्यक्षको अनुमति बिना अन्य सदस्यले बोल्न नहुने, त्यो पनि संसदमा पनि हामी हेर्छौँ नै। अध्यक्षलाई सभामुखलाई सम्बोधन गरेर सभामुखको आज्ञाअनुसार मात्रै बोल्ने गर्छ। त्यसै गरी अध्यक्षलाई सम्बोधन गरेरै बोल्नुपर्छ सभामा पनि, र अनुमति बिना बोल्न पनि हुँदैन। र अन्य कार्य पनि केही गर्नु हुँदैन, बोल्न, पिठ्यौँ फर्काउन पनि हुँदैन। हरेक हुन्छ, म सम्झाउँदै जान्छु यो भिडियोमा क्रमशः। गाउँसभा सङ्ख्या निर्धारण गर्दा सुरु सभाबाट क्रमशः गन्दै लाने। सुरुमा एक एक भयो, अहिले त 5, 6, 7 वर्ष भइसक्यो, करिब 14-15वटा भइसक्यो। क्रमशः नै 1, 2, 3 हुँदै गर्दै लानुपर्ने हुन्छ। सभाको अन्त्यमा अनुपस्थित सदस्यको नाम अध्यक्षले वाचन गर्ने भन्ने पनि नियम छ। सभा अन्त्य भएपछि अनुपस्थित सदस्य को को रहे नाम वाचन अध्यक्षले गर्ने भन्ने रहेको छ।
अब गाउँसभा तथा नगरसभाको बैठक सम्बन्धी सभाको अधिवेशन बोलाउने व्यवस्थामा के के छ त? अध्यक्षले गाउँपालिका वा नगरपालिकाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले एक महिनाभित्र, यो चाहिँ पहिलो अधिवेशन हो, र त्यसपछि यस ऐन बमोजिम समय समयमा अन्य अन्य अधिवेशन बोलाउनेछ भन्ने रहेको छ। तर सभाको एउटा अधिवेशनको अन्त्य र अर्को अधिवेशनको आह्वान बीचको अवधि 6 महिनाभन्दा बढी फरक हुने छैन, 6-6 महिनामा बोलाउने भन्ने रहेछ। अध्यक्षले कार्यसूची बमोजिम सभाको बैठक सञ्चालन अन्त्य गर्छ। अध्यक्षले सबै सञ्चालन गर्ने हो, कर्मचारीले गर्ने होइन, हाकिमले पनि गर्ने होइन। सभाको अधिवेशन चालु नरहेको वा बैठक स्थगित भएको अवस्थामा बैठक बोलाउन आवश्यक छ भनी सभाको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यले लिखित अनुरोध गरेमा अध्यक्षले एक महिनाभित्र बैठक बस्ने मिति र समय र स्थान तोकी बैठक बोलाउनु पर्नेछ। निर्वाचन पछिको पहिलो अधिवेशनको अवधि सामान्यतया बढीमा 15 दिन र त्यसपछि प्रत्येक अधिवेशनको अवधि बढीमा 7 दिनको हुन्छ। 7 दिनसम्म अधिवेशन राख्न पाइन्छ। अध्यक्षले यो अधिवेशन बोलाएको सूचना 3 दिन अगावै सदस्यलाई दिनुपर्छ। सूचना विद्युतीय माध्यम वा आवश्यकता अनुसार सार्वजनिक सञ्चार माध्यम समेत प्रयोग गर्न सकिन्छ। यसरी सार्वजनिक सञ्चार माध्यम प्रयोग गरेकोमा सबैले सुनेको बुझेको भन्ने अर्थमा जान्छ। बैठकमा आसन ग्रहण गर्नुअघि सबै सदस्यले अध्यक्षले तोकेको क्रमअनुसार अधिवेशनको उपस्थिति पुस्तिकामा वा विद्युतीय हाजिरी उपकरणमा उपस्थिति जनाउनु पर्ने हुन्छ। यो मैले भनिसकेको छु। उपदफा 1 बमोजिम उपस्थित सदस्यले अध्यक्षले निर्धारण गरेको स्थानमा आफ्नो आसन ग्रहण गर्नुपर्छ। हाजिरी गरेपछि आसन ग्रहण गर्ने। अपाङ्गता भएको सदस्यको हकमा अध्यक्षले निर्धारित गरेको स्थानमा आसन ग्रहण गर्ने गरी निजको साथमा एकजना परिचारक आवश्यक पर्ने भएमा सोको समेत व्यवस्था गर्न सक्नेछ। यो पनि व्यवस्था रहेको छ। सभाको गणपूरक सङ्ख्या 50% मानिँदो रहेछ र गणपूरक सङ्ख्या पुगेन भने अध्यक्षले फेरि अर्को बैठक बोलाउनु पर्ने हुन्छ 3 दिनभित्र। फेरि पनि आह्वान गर्दाखेरि गणपूरक सङ्ख्या नपुगेमा 2 दिनभित्र अधिवेशन आह्वान गर्नुपर्छ र त्यति गर्दा पनि फेरि पुगेन भने 25% सदस्यहरूको उपस्थितिमा अधिवेशन बस्न सक्छ भन्दछ। सभाको बैठक अध्यक्षले निर्धारण गरेको समय तालिका बमोजिम हुनेछ। अध्यक्षले प्रत्येक बैठकको प्रारम्भ र स्थगनको घोषणा गर्नेछ। सभाको अध्यक्ष बैठकमा उपस्थित हुन नसक्ने अवस्थामा उपाध्यक्ष वा उपप्रमुखले बैठकको अध्यक्षता गर्नेछ र उपाध्यक्ष वा उपप्रमुख पनि उपस्थित हुन नसकेमा अध्यक्षले तोकेको सभाको सदस्यले बैठकको अध्यक्षता गर्ने गरी कार्यसूचीमा तोक्नु पर्नेछ। कार्यसूची र समयावधि प्रकाशन। अध्यक्षको निर्देशानुसार सभाको सचिवले अनुसूची 1 बमोजिम कार्यसूची र समय तालिका तयार गर्नेछ। त्यसको एक प्रति सामान्यतया 48 घण्टा अगावै प्रत्येक सदस्यलाई उपलब्ध गराइनेछ। एउटा अनुसूची 1मा कार्यसूची र समय तालिका भन्ने छ, त्यसमा चाहिँ भर्नुपर्ने हुन्छ कार्यसूचीहरू। त्यसपछि प्रत्येक सदस्यलाई 2 दिन अगाडि उपलब्ध गराउनु पर्नेछ। तर विशेष परिस्थितिमा अध्यक्षको निर्देशानुसार बैठक बस्नुभन्दा 24 घण्टा अगावै कार्यसूची तयार गरेर त्यसको एक प्रति सदस्यलाई सभाको सचिवले उपलब्ध गराउनेछ। सभामा मतदान। सभामा निर्णयका लागि प्रस्तुत गरिएको सबै विधेयक वा प्रस्तावको निर्णय उपस्थित सदस्यको बहुमतबाट हुनेछ। अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने छैन, तर मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले आफ्नो निर्णायक मत दिनेछ। उपदफा 1 बमोजिमको निर्णय बहुमत सदस्यको हस्ताक्षरबाट प्रमाणित गरिनेछ। यसरी यो प्रस्ताव वा विधेयक उपस्थित सदस्यको बहुमतबाट गर्दाखेरि बहुमत सदस्यको हस्ताक्षरबाट प्रमाणित गरिन्छ। मर्यादित संशोधन। यसमा कुनै सदस्यले प्रस्तुत गर्न खोजेको विधेयक वा प्रस्तावनामा कुनै आपत्तिजनक, व्यङ्ग्यात्मक, अनावश्यक, अनुपयुक्त वा असम्बद्ध शब्द वा वाक्यांश प्रयोग भएको लागेमा अध्यक्षले त्यस्ता विधेयक वा प्रस्ताव वितरण हुनुभन्दा अघि उपयुक्त संशोधन गर्न वा गराउन सक्नेछ। बैठकको प्रारम्भ। सभाको बैठक कक्षमा अध्यक्ष आगमन भई राष्ट्रिय धुन बजेपछि बैठकको प्रारम्भ हुनेछ। अघि नै भने सबैजना बसिसकेपछि अध्यक्षको आगमन हुन्छ र राष्ट्रिय धुन बज्छ, त्यसपछि बैठक प्रारम्भ हुन्छ। बैठकमा पालना गर्नुपर्ने आचरणहरू। बैठकमा भाग लिने सदस्यले देहाय बमोजिमको आचरण पालना गर्नुपर्नेछ। अध्यक्षले बैठक कक्षमा प्रवेश गर्दा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्ने, अघि नै पनि भनियो। अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्ने। बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्ने र अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्ने, बसेरै बोल्न नपाइने रहेछ, उभिएर बोल्नुपर्ने हुन्छ। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्न नहुने। अध्यक्षको सम्बोधन चलिराखेको छ भने कोही पनि बाहिर निस्कन हुँदैन अथवा आफ्नो स्थान छोडेर कतै हलचल गर्नु हुँदैन भनेको छ।
र अध्यक्षले बोलेको कुरा शान्तिपूर्वक सुन्नुपर्ने भनेको छ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यको बीचबाट हिँड्न नहुने। बैठक स्थगित भए अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यले बैठक कक्ष छोड्नुपर्ने। यो पनि अघि छुट्यो। वास्तवमा बैठक स्थगित भए अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्रै अरू सदस्य बाहिर निस्किनुपर्छ। अरू सदस्य अध्यक्षभन्दा अगाडि निस्कन हुँदैन। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्न नहुने। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न नहुने। बैठकको कार्यकक्ष प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचारपत्र वा अन्य कागजातहरू पढ्न नहुने। अर्को छ, बैठकको अवधिभर बैठक कक्षमा मोबाइल र अन्य हलुका उपकरण प्रयोग गर्न नहुने। सभामा पालना गर्नुपर्ने अन्य आचरणहरू समय समयमा सभाले तोके बमोजिम हुनेछ भनेको छ। अर्को रहेको छ बैठकमा पालना गर्नुपर्ने कुराहरू। बैठकमा हुने छलफलमा भाग लिने सदस्यले देखाएको कुराको पालना गर्नुपर्नेछ। अध्यक्षको ध्यान आकर्षण गर्नको निम्ति उठ्नुपर्नेछ र अध्यक्षले नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। दफा 36 बमोजिमका विषयमा छलफल गर्न नहुने। अशिष्ट, अश्लील, सम्मान अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्न नहुने। व्यक्तिगत आक्षेप लगाउन नहुने। बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्न नहुने। धेरै बोलिराख्ने, एकहोरो आफै मात्रै बोलिराख्ने, हल्ला गरिराख्ने पनि गर्नु भएन। कुनै व्यक्तिलाई व्यक्तिगत रूपमा फलानाले यस्तो गर्यो उस्तो गर्यो पनि भनेर सभामा बोल्न पाइँदैन। सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्ष कुनै पनि निर्णयको आलोचना गर्न नहुने। अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आलोचना गर्न नहुने। सभाले तोके बमोजिम अन्य कुरा। अब निर्णयार्थ प्रस्ताव पेश गर्ने। सभाको कार्यसूचीको कुनै प्रस्तावमाथि छलफल समाप्त भएपछि त्यस्तो प्रस्तावको पक्षमा हुने सदस्यलाई हुन्छ र विपक्षमा हुने सदस्यलाई हुन्न र तटस्थ रहन चाहने सदस्यलाई मत दिन्न भन्ने शब्द सुनिने गरी उच्चारण गर्नु भनी अध्यक्षले कार्यसूचीका विषय क्रमशः निर्णयार्थ पेश गर्नेछ। उपदफा 1 बमोजिम प्रस्तावलाई निर्णयार्थ पेश गरेपछि अध्यक्षले हुन्छ वा हुन्न भन्ने सदस्यमध्ये जुन पक्षको बहुमत भएको ठहर्याउँछ सो कुरा घोषणा गर्नेछ। अध्यक्षद्वारा कुनै प्रस्ताव निर्णयार्थ पेश गरिसकेपछि सो प्रस्तावमाथि छलफल गर्न वा संशोधन प्रस्तुत गर्न पाइने छैन। निर्देशन दिने। बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न अध्यक्षले चेतावनी दिएपछि त्यस्ता सदस्यले आफ्नो व्यवहारमाथि तुरुन्त नियन्त्रण गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको आदेश पालना नगर्ने सदस्यलाई अध्यक्षले बैठकबाट बाहिर जान आदेश दिन सक्नेछ। यसरी आदेश पाएपछि त्यस्तो सदस्यले बैठक कक्षबाट तत्काल बाहिर जानुपर्नेछ र निजले सो दिनको बाँकी अवधिको बैठकमा उपस्थित हुन पाउने छैन। उपदफा 2 बमोजिमको आदेश पाएपछि पनि त्यस्तो सदस्य बैठक कक्षबाट तत्काल बाहिर नगएमा अध्यक्षले निजलाई कर्मचारी वा सुरक्षाकर्मीको सहयोग लिई बाहिर निकाल्न सक्नेछ र त्यसरी निकालिएकोमा त्यस्तो यो सभा सङ्ख्या गणना क्रमशः गर्दै जाने भनेर लेखिएको छ। एक दुई गाउँसभा जति भए पनि क्रमशः जाने, क्रमशः हुने परिपत्र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको छ। यो परिपत्र हेर्न सकिन्छ। यो 11, 12, 13 गर्दै लाने भनेर भनिएको छ। अर्को यहाँ रहेको छ निर्णय प्रमाणित गर्ने। सभाको बैठकले गरेका निर्णय अध्यक्षले प्रमाणित गर्नेछ। उपदफा 1 बमोजिमको निर्णय सुरक्षित राख्ने र कार्यान्वयन गर्ने गराउने जिम्मेवारी सभाको सचिवलाई हुनेछ। गाउँ कार्यपालिकाको निर्णय चाहिँ अब कुनै ठाउँमा वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरूले पनि आफैले तल बन्द गर्ने, निर्णय बन्द गर्ने भनिन्छ, बन्द गरेको देखिन्छ अथवा प्रमाणित गरेको जस्तो भयो कि। अब कार्यपालिकाको निर्णय भनेको कार्यपालिकाको सचिव अथवा प्रमुख प्रशासनिक अधिकृतले मात्रै बन्द गर्ने भन्छौँ, सामान्य भाषामा प्रमाणित गर्ने हो भने सभाको बैठकले गरेका निर्णय अध्यक्षले मात्रै प्रमाणित गर्ने हो। अरू सदस्यहरूले पनि म पनि गर्छु, सभा माथि उपस्थिति गरेपछि सक्यो, तलको निर्णय प्रमाणित म पनि गर्छु भनेर बन्द गर्न हुँदैन। तर तथापि पनि गर्ने गरिएको धेरै ठाउँमा देखिएको छ। कार्यपालिकाको निर्णयमा पनि तल बन्द गर्ने देखिएको छ, त्यो गर्न हुँदैन। सभाको सदस्य सचिव गाउँ कार्यपालिकाको निर्णय हो भने सचिवलाई होइन, सचिव भनेको प्रमुख प्रशासनिक अधिकारीले गर्छ र सभाको हो भने निर्णय अध्यक्षले प्रमाणित गर्नेछ। हस्त।
यति भन्दै आजको यस भिडियो अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।